खेल डायरी।
बाल क्रिकेटको विकास तथा प्रतिभावान खेलाडीहरूलाई अवसर प्रदान गर्ने उद्देश्यले राइजिङ स्टार under 12 boys open क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता माघ 1 गते देखि 12 गतेसम्म काठमाडौँको सिफल ग्राउन्डमा सञ्चालन हुने भएको छ। आयोजक राइजिङ स्टार क्रिकेट एकाडेमीका अनुसार प्रतियोगितामा कुल 27 टिमको सहभागिता रहने भएको छ। तीमध्ये 8 टिम उपत्यका बाहिरका रहनेछन् भने अन्य टोली उपत्यका भित्रका हुनेछन्। जिल्ला स्तरका खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले उनीहरूका लागि प्रवेश शुल्क पूर्ण रूपमा निशुल्क गरिएको पत्रकार सम्मेलनमा बताइएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको घोषणा गर्दै आयोजक राइजिङ स्टार क्रिकेट एकाडेमीका अध्यक्ष सुनिल मान अमात्यले नेपाललाई भविष्यमा टेस्ट राष्ट्र बनाउने लक्ष्यका साथ यस्ता उमेर समूहका प्रतियोगिता आयोजना गरिएको बताउनु भएको छ। उहाँले यस्ता प्रतियोगिताले उमेर समूहका क्रिकेटर उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रतियोगितालाई अनुपम फुडल्यान्ड्सले मुख्य प्रायोजन गरेको छ भने पत्रकार सम्मेलनमा प्रायोजक फुडल्यान्डका प्रबन्ध निर्देशक मधु पन्थीले उमेर समूह क्रिकेट विकासमा आयोजकले चालेको कदमलाई साथ दिन प्रायोजन गरिएको समेत बताउनु भएको छ। यस्तै प्रतियोगिताका टेक्निकल निर्देशक रविन्द्र गुप्ताले प्रतियोगिताको प्राविधिक पक्षबारे जानकारी दिनुभएको छ। प्रतियोगिताको उत्कृष्ट 90 खेलाडी छनौट गरेर 6वटा टोली बनाइने र उनीहरूलाई सिङ्गल राउन्ड रोबिन फर्म्याटमा सेतो जर्सीमा खेलाइने बताउनु भएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टिम तथा खेलाडीहरूलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिताको प्रथम पुरस्कार रु 30,000 र द्वितीय पुरस्कार रु 20,000 तोकिएको छ। साथै म्यान अफ the सिरिजलाई किट ब्याग, उत्कृष्ट ब्याट्सम्यानलाई ब्याट तथा उत्कृष्ट बलरलाई क्रिकेट जुत्ता प्रदान गरिने आयोजकले जनाएको छ। आयोजकका अनुसार राइजिङ स्टार under 12 boys open क्रिकेट प्रतियोगिताले भविष्यका क्रिकेट प्रतिभा उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा राखेको छ।
यो टुर्नामेन्टमा 27 टिम ले पार्टिसिपेट गरेको छ, जसमा बाहिर जिल्लाबाट आठ जिल्लाबाट पार्टिसिपेट गर्न आउँदै हुनुहुन्छ। यो चाहिँ लिग म्याच हो। यसको पुरस्कार राशि चाहिँ फर्स्ट प्राइज 30,000, सेकेन्ड प्राइज 20,000।
अब यो एउटा कस्तो भने बच्चाहरूलाई एउटा प्रेरित पनि हो। अब खेल, अब मेन कुरा त खेल्ने ठाउँ पनि छैन यहाँ। अब हामीले पनि 7 र 8 9 तिनवटा मिलाएर सिफल ग्राउन्ड लिएर गरेका छौँ। अब तिनीहरूलाई खेल्ने ग्राउन्ड गर्ने अरू पनि मान्छेहरू धेरै यसमा अब क्रिकेटको स्कोप नेपालमा एकदम राम्रो भएकोले मान्छेहरू धेरै प्रायोजकहरू, स्पोन्सरहरू गर्ने मान्छेहरू पनि धेरै निस्किन्छन् जस्तो मलाई लाग्छ। तर अब यहाँ नेपाल गभर्मेन्टको यो खेल सम्बन्धी राम्रो नीति नियमहरू नभएको कारणले गर्दाखेरि एकदमै गाह्रो छ। त्यही पनि अब हाम्रो यो राइजिङ स्टार एकाडेमीका अध्यक्ष सुनिल अमात्यज्यूले चाहिँ राम्रै गर्नुभएको छ। अब बच्चाहरूलाई यसरी प्रेरणाले अब युथ 14 पनि राम्रैसँग सञ्चालन भयो, अब युथ 12 पनि राम्रै होस् भन्ने हिसाबले मैले गरेको छु।
म एउटा के चाहिँ प्रश्न पार्छु, जो 6वटा टिम चाहिँ यहाँबाट सेलेक्सन हुन्छ नि, त्यो चाहिँ हामीले व्हाइट ड्रेसमा खेलाउनेछौँ। किनभने व्हाइट ड्रेस बच्चा लेभल अथवा सिनियर लेभल जय ट्रफी बाहेक भागेकै छैन। हामीले के एउटा मैले दाइलाई पनि सल्लाह दिएँ कि बच्चाहरू कलर ड्रेस नखेलेर व्हाइट ड्रेसमा खेलौँ, 50 ओभर होस् अब होइन, त्यो चाहिँ व्हाइट ड्रेसमा हुनेछ। र यो चाहिँ हाम्रो 27 टिम हो। टोटल्ली 28 दिनको यो टुर्नामेन्ट हो। यो अन्डर 12 एजको नेपालको यत्रो लामो टुर्नामेन्ट र 27 टिम भएको यो पहिलो टुर्नामेन्ट हो अहिलेसम्मको इतिहासमा। एभ्री ग्रुपको 7वटा ग्रुप हुन्छ हाम्रो। त्यसमा हरेक ग्रुपको टपर टूहरू प्री क्वार्टर र दुईवटा चाहिँ हामीले थर्ड प्लेसको जसको पोइन्ट र बेस्ट रन रेट, त्यो दुईवटा चाहिँ क्वालिफाई हुन्छ। त्यसपछि quarter final, semi final, final हो। यो T20 फर्मेटमा हो।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।